नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले सिम्याट 2025 अन्तर्गत रहेर कन्ट्रिज एन्ड क्यापिटलको चाहिँ पार्ट 2 लिएर आएका छौँ। हामीले हाम्रो कभर पेज यस्तो रहेको छ र पार्ट 1मा हामीले 20वटा जति कन्ट्रीको क्यापिटल सिटी र अरू केही फ्याक्ट्स, इन्ट्रेस्टिङ फ्याक्टहरू केही छ भने तिनीहरू पनि हेऱ्यौँ। हामीले नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश लगायत थुप्रै कन्ट्रीहरूको हेरिसक्यौँ र यहाँ अस्ट्रियासम्म हेऱ्यौँ हामीले होइन। अस्ट्रियाको भिएना अनि अरू वाटरफलहरू, अरू के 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 भनेर हेऱ्यौँ होइन। अनि अब हाम्रो पालो रहेको छ युएसएबाट होइन। आज चाहिँ हामीले अर्को 20वटा जति, 20-22वटा जति कन्ट्रीहरू चाहिँ सकाउँछौँ भनेर लिएर आएका छौँ। सो आजको सेकेन्ड पार्टमा चाहिँ अब सुरु गरौँ है त। पार्ट 2 चाहिँ सुरु भयो यहाँबाट र हाम्रो कन्ट्री रहेको छ युनाइटेड स्टेट्स। युनाइटेड स्टेट्सको क्यापिटल सिटी भनेको वासिङटन डिसी हो, सबैलाई थाहा छ होइन, वासिङटन डिसी भयो। अनि अब युनाइटेड स्टेट्सको बारेमा अरू फ्याक्टहरू के हो भन्दाखेरि, पहिला सुरु यो पेन सेलेक्ट गरौँ होइन। अनि अरू फ्याक्टहरू चाहिँ के के हो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ एरिया वाइज हुन्छ नि, एरिया वाइज चाहिँ कतिमा पर्छ त लार्जेस्ट कन्ट्रीदेखि के, सबभन्दा लार्जेस्ट कन्ट्री रसिया भयो, त्यसपछि क्यानाडा, त्यसपछि चाइना भइहाल्यो होइन, त्यसपछि पर्छ USA, fourth largest country by area, fourth largest by area भनेर थाहा पाउनु पऱ्यो है त। सो या युएसको चाहिँ यो भयो एउटा इन्ट्रेस्टिङ फ्याक्ट होइन। अनि त्यसपछि अर्को के छ भन्दाखेरि वासिङटन डिसीभन्दा अगाडि चाहिँ प्रिभियस क्यापिटल हामीले जुन चर्चा गऱ्यौँ नि पहिलाको भिडियोमा, धेरै कन्ट्रीहरूको प्रिभियस क्यापिटल चाहिँ अहिलेको क्यापिटलभन्दा अर्कै क्यापिटल थियो पहिला चाहिँ, पछि चाहिँ चेन्ज भएको भनेर देखाएको थियौँ हामीले। सो युएसको पनि त्यस्तै छ। युएसको छ के त भन्दाखेरि फिलाडेल्फिया छ, PHILA Philadelphia, PHIA होइन त। वासिङटन डिसीभन्दा अगाडि चाहिँ फिलाडेल्फिया, पेन्सिल्भेनिया स्टेटमा रहेको फिलाडेल्फिया भन्ने सहर चाहिँ थियो है त पहिलाको क्यापिटल सिटी चाहिँ होइन। अनि अर्को चाहिँ के छ त भन्दाखेरि युएसमा चाहिँ एकछिन यसलाई इरेज गरौँ, पहिला धेरै लेखिहाल्यो यहाँ होइन। युएसमा चाहिँ लार्जेस्ट फ्रेस वाटर लेक छ कि, लार्जेस्ट लेक होइन, लार्जेस्ट भइहाल्यो होइन, लार्जेस्ट लेख्नु ल। अनि फ्रेस वाटर भनेको त्यो स्वच्छ पानी भनौँ न, फ्रेस वाटर लेक चाहिँ युएसमा छ है त। अनि लेकको नाम चाहिँ हो सुपेरियर, SUPERIOR, सुपेरियरलाई चाहिँ लार्जेस्ट फ्रेस वाटर लेक भनिन्छ र त्यो चाहिँ छ अमेरिकामा छ, युनाइटेड स्टेट्स अफ अमेरिकामा छ है त। यो चाहिँ युएस र क्यानाडाको बोर्डरमा छ जस्तो लाग्छ मलाई। अनि बोर्डरमा भएको भएर चाहिँ यो अब कहिले युएसको भनेर क्लेम गर्छन् कसैले, कसैले क्यानाडाको भनेर क्लेम गर्छन्। अब हामीले चाहिँ युएस नै भनेर क्लेम गऱ्यौँ होइन। अब पछि क्वेसनमा चाहिँ क्यानाडाको भनेर आयो भने पनि अब त्यही अनुसार अगाडि बढ्नुपर्ने हुन्छ भन्ने कुरा हो है त। सो अब यो भइहाल्यो। अनि त्यसपछि हामीसँग छ युएसको बारेमा अर्को एउटा इन्ट्रेस्टिङ फ्याक्ट भन्दा पनि सोध्न सक्ने कुरा चाहिँ के छ भन्दाखेरि how many stripes are there in flag of America भनेर सोध्छ कि। स्ट्राइप्स भनेको यो रातो सेतो रातो सेतो रातो सेतो छ नि, हो त्यो रातो सेतो रातो सेतो चाहिँ कतिवटा छ त भनेर सोध्छ कि होइन। कतिवटा छ भन्दा 13वटा रातो सेतो छ होइन। रातो एउटा दुईवटा तिनवटा गरेर गर्ने हो भने चाहिँ 13वटा छ क्या। अब गनेर हेरौँ होइन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13वटा छ। अनि यो ताराहरू स्टार्स कतिवटा छ भनेर सोध्यो भने चाहिँ कतिवटा त, एनी गेसेस? स्टार्स चाहिँ 50वटा छ है त, 50 स्टार्स छ अनि 13 स्ट्राइप्स छ है त, 13वटा स्ट्राइप्स छ, 50वटा चाहिँ स्टार छ है त। यो चाहिँ याद राख्नुपर्ने भयो। यो चाहिँ सोध्न सक्ने चान्स एकदमै धेरै बढी छ होइन, किनभने यो अलिकति कमन नलेज होइन नि त, यो अलिकति आउट अफ the हामीले सोचेको भन्दा अलिकति अर्कै। अघि हामीले पार्ट 1मा त्यो नेपालको फ्ल्यागमा सूर्यमा कतिवटा कर्नर अनि चन्द्रमामा कतिवटा कर्नर भनेर हेरे जस्तै यहाँ पनि यस्तो क्वेसन चाहिँ सोध्न सक्छ है त। सो यस्तो क्वेसनको लागि चाहिँ रेडी भएर बस्ने, 50वटा स्टार्स र 13वटा चाहिँ स्ट्राइप्सहरू छ है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि यसको फेमस मोन्युमेन्ट भनेको स्ट्याचु अफ लिबर्टी, युएसमा भएको फेमस मोन्युमेन्ट भनेको चाहिँ statue, STATUE, statue of Liberty, LI कस्तो नलेखेको, LIBERTY भन्छ होइन।
स्ट्याचु अफ लिबर्टी भनेर भन्छ। अनि स्ट्याचु अफ लिबर्टीको बारेमा अर्को एउटा फ्याक्ट, इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो भन्दाखेरि यो चाहिँ युएसले आफैले बनाएको होइन, यो चाहिँ फ्रान्सले युएसलाई गिफ्ट दिएको हो भनेर भन्छ है त। स्ट्याचु अफ लिबर्टी चाहिँ एउटा गिफ्ट जस्तो हो होइन, गिभन बाई फ्रान्स है त, FRANCE France है त। ल, फ्रान्सले गिफ्ट दिएको हो भनेर भनिन्छ है त। अनि त्यसपछि अब यति नै भयो युएसको बारेमा चाहिँ होइन। युएसको बारेमा याद राख्नुपर्ने भनेको यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, 50 र 13 भनेर चाहिँ होइन। यो चाहिँ अरू बेला नि काम लाग्न सक्छ कुनै बेलामा जिके कम्पिटिसनमा गयो भने। अनि त्योभन्दा बाहेक वासिङटन डिसी क्यापिटल सिटी, त्यो थाहा हुनै पऱ्यो होइन। अनि त्यसपछि त्योभन्दा बाहेक अर्को भनेको प्रिभियस क्यापिटल जुन फिलाडेल्फियामा थियो होइन, त्यो भइहाल्यो। अनि स्ट्याचु अफ लिबर्टी भन्ने मोन्युमेन्ट चाहिँ यहाँ छ भन्ने कुरा थाहा हुनु पऱ्यो। अनि त्यो चाहिँ फ्रान्सले गिफ्ट दिएको हो भनेर चाहिँ जेनरल नलेजको लागि अलिअलि थाहा हुनुपर्छ है त। अर्को भनेको सुपेरियर लेक भइहाल्यो है त। सो यति नै थियो यसको लागि चाहिँ। अब अर्को के छ हेरौँ है त। अब अर्को छ हाम्रो एन्डोरा छ है त। अब एन्डोराको बारेमा धेरै छैन भन्नुपर्ने, धेरै केही पनि छैन। यसमा चाहिँ यो चाहिँ अब एन्डोराको ऊ भइहाल्यो, क्यापिटल सिटी भइहाल्यो। एन्डोरा लाभेला भनेर भन्छ होइन, एन्डोरा लाभेला भनेर भन्छ। अनि यसको चाहिँ फेमस फ्याक्ट भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ ओन्ली विश्वको एउटा मात्रै को प्रिन्सिपालिटी भएको देश हो। को प्रिन्सिपालिटी भनेर भन्छ क्या, PRINCIPALITY। अनि यसलाई चाहिँ के अरे फ्रान्सको प्रेसिडेन्ट र बिसप अफ स्पेन, स्पेनको चाहिँ बिसप जुन हुन्छ नि त्यो चर्चको मान्छेकै बिसप हो, त्यो बिसप र फ्रान्सको चाहिँ प्रेसिडेन्टले चाहिँ कन्ट्रोल गर्छन् क्या, त्यही भएर को प्रिन्सिपालिटी भनेर भनेको होइन। सो स्पेन र फ्रान्सको चाहिँ कन्ट्रोलमा चल्छ यो भन्ने कुरा चाहिँ थाहा भयो है त। सो यति नै हो एन्डोराको बारेमा। यो चाहिँ यसकै यस्तै यस्तै कुरा भयो। यो चाहिँ वर्ल्डको पहिलो प्रिन्सिपालिटी, को प्रिन्सिपालिटी भएको देश चाहिँ एन्डोरा हो भनेर थाहा हुनु पऱ्यो। अनि स्पेनको पोप के अरे बिसप, स्पेनको बिसप र फ्रान्सको प्रेसिडेन्टले चाहिँ उ गर्छन्, त्यहाँ कन्ट्रोल गर्छन् भन्ने कुरा भयो है त। सो त्यो भइहाल्यो। अब त्यसपछि छ हाम्रो अस्ट्रेलिया है त। अस्ट्रेलिया त थाहा होला सबैलाई। अस्ट्रेलियाको क्यापिटल भनेर क्यानबेरालाई चिनिन्छ होइन। क्यानबेरा भनेको चाहिँ अस्ट्रेलियाको क्यापिटल हो। अनि अस्ट्रेलियाको क्यापिटलमा चाहिँ धेरै जसो झुक्किने भनेको चाहिँ सिडनी हो। लाइक अस्ट्रेलियाको क्यापिटल के हो भनेर सोद्धाखेरि चाहिँ धेरै जसो सिडनी भनेर भन्छन्, but it's not that, Canberra हो। सिडनी चाहिँ के हो भन्दाखेरि फाइनेन्सियल क्यापिटल हो। हामीले पहिला पनि चर्चा गरेका थियौँ। फाइनेन्सियल क्यापिटल भनेको चाहिँ सबैभन्दा धेरै फाइनेन्सियल एक्टिभिटी हुने ठाउँलाई चाहिँ फाइनेन्सियल क्यापिटल भन्छ है त। अनि अस्ट्रेलियाको चाहिँ फाइनेन्सियल क्यापिटल भनेको चाहिँ सिडनी हो है त। SYDNEY Sydney है त। ल यो भइहाल्यो। अनि अस्ट्रेलियालाई चाहिँ अब के भनेर चिनिन्छ भन्दाखेरि Australia is also known as, AKA भनेर लेखौँ होइन, अल्सो नन एज यो के हो है, के होला, any guesses? No, the land down under भनेर भन्छ कि, इन्भर्टेड कमाभित्र the land down, D हो है यो, DOWN down under, the land down under भनेर भन्छ अस्ट्रेलियालाई चाहिँ होइन। अनि त्यो भइहाल्यो। अनि त्यसपछि क्यानबेराभन्दा अगाडिको क्यापिटल, अब यो फाइनेन्सियल क्यापिटल त सिडनी भइहाल्यो होइन। अब अर्को फेमस सहर चाहिँ क्यानबेराभन्दा अगाडिको क्यापिटल थियो अस्ट्रेलियाको, त्यो चाहिँ मेलबर्न हो है त। प्रिभियस क्यापिटल भनेर लेख्नु पऱ्यो भने चाहिँ, प्रिभियस क्यापिटल भनेर लेख्नु पऱ्यो भने चाहिँ मेलबर्न, MELBOURNE Melbourne भनेर लेख्नु पऱ्यो है त। सो त्यो भयो। अनि त्यसपछि अब एरिया वाइज कुरा गर्दाखेरि अघि हामीले भनेको थियौँ नि, फर्स्ट लार्जेस्ट भनेको रसिया भयो, त्यसपछि क्यानाडा, त्यसपछि चाइना, त्यसपछि युएसए होइन, त्यसपछि ब्राजिल हो है, फिफ्थमा ब्राजिल हो। अनि सिक्स्थमा चाहिँ आउँछ अस्ट्रेलिया है त। सिक्स्थ लार्जेस्ट बाई ल्यान्ड है त। सिक्स्थ लार्जेस्ट कन्ट्री चाहिँ अस्ट्रेलिया हो है त। अस्ट्रेलियाको चाहिँ कोस्टमा मात्रै, मतलब त्यो समुद्रसँग जोडिएको भागमा मात्रै बस्तीहरू छ र बिच बिचमा चाहिँ सबै डेजर्टहरू मात्रै छ होइन। सो या त्यही हो, यसको यो चाहिँ एकदमै ठुलो ल्यान्डमास हो र यो sixth largest country by area हो है त। सो अस्ट्रेलियाको यो भइहाल्यो एउटा फ्याक्ट होइन। अनि अर्को भनेको चाहिँ अस्ट्रेलियाको चाहिँ क्रिकेट क्रिकेटमा चाहिँ एकदमै धेरै वर्चस्व छ होइन। क्रिकेट वर्ल्ड कप चाहिँ ODI world cup, one day international world cup भनेर भन्छ। 50 ओभर्सको हुन्छ होइन। 50 ओभरको वर्ल्ड कप जुन जसलाई चाहिँ मेन वर्ल्ड कप नै भनेर चिनिन्छ कि, लाइक खास वर्ल्ड कप भनेको चाहिँ त्यो हो भनेर चिनिन्छ। त्यो वर्ल्ड कप चाहिँ अस्ट्रेलियाले सबभन्दा धेरैचोटि जितेको छ, त्यो हो सिक्स टाइम्स चाहिँ वर्ल्ड कप च्याम्पियन है। त्यो पनि क्रिकेट वर्ल्ड कप हो है, फेरि फिफा वर्ल्ड कप होइन, क्रिकेट वर्ल्ड कप च्याम्पियन। यो चाहिँ ICC cricket world cup champion भनौँ न होइन। ICC cricket world cup champion चाहिँ 6चोटि भएको छ अस्ट्रेलिया होइन। अनि त्यो भइहाल्यो। लगभग यति नै होला अस्ट्रेलियाको फ्याक्टर चाहिँ यति नै हो। अस्ट्रेलियाको क्यापिटल सिटी थाहा हुनु पऱ्यो क्यानबेरा भनेर, फाइनेन्सियल क्यापिटल थाहा हुनु पऱ्यो सिडनी भनेर, प्रिभियस क्यापिटल मेलबर्न भनेर थाहा हुनु पऱ्यो होइन। तिनवटा सहरहरू छ, तिनवटा प्रमुख सहरहरू हुन् होइन। फाइनेन्सियल क्यापिटल भनेको सबभन्दा धेरै आर्थिक गतिविधि हुने भनेको चाहिँ सिडनीमा हुन्छ। त्यसपछि पहिलाको क्यापिटल भनेको चाहिँ क्यानबेराभन्दा अगाडिको क्यापिटल चाहिँ मेलबर्न थियो र अहिलेको हालको क्यापिटल चाहिँ क्यानबेरा छ है त। सो त्यो भइहाल्यो। अनि 6 times cricket world cup champion पनि भइहाल्यो होइन। अनि 6th largest country by area भयो। प्लस अस्ट्रेलिया चाहिँ is the only country, के अरे अब कन्टिनेन्ट र कन्ट्री दुइटैको नाम एउटै हुने भनेको नै अस्ट्रेलिया मात्रै हो कि। लाइक हामीले कन्टिनेन्टहरूको नाम लिँदाखेरि पनि Asia, Europe, Africa, Antarctica, North America, South America, Australia भनेर लिन्छौँ नि। अनि देशहरूको नाममा नि अस्ट्रेलिया आउँछ। भनेपछि अस्ट्रेलिया चाहिँ एउटा कन्टिनेन्ट पनि, कन्टिनेन्टको नाम पनि अस्ट्रेलिया हो र देशको नाम पनि अस्ट्रेलिया हो र यो संसारमा एउटा मात्रै छ भनेर भन्न खोजेको है त। सो त्यो पनि लेख्दा भयो। अर्को भनेको चाहिँ यसको is also known as, यसको निकनेम चाहिँ the land down under भनेर भन्छ है त। सो यति भयो ल अस्ट्रेलियाको लागि यति नै। अब हामीसँग छ अर्को छ ग्रिस ल होइन त। ग्रिसको छ क्यापिटल सिटी एथेन्स है त। एथेन्स ग्रिस त सुनेको होला, एकदम पुरानै कन्ट्री हो होइन। ग्रिक सिभिलाइजेसन, ग्रिक फिलोसफीहरू सुनिरहेकै होला होइन। ग्रिक वर्डहरू अब हामीले कहिलेकाहीँ कुनै पनि विषय पढ्दाखेरि ग्रिक भाषाबाट डिराइभ गरेर लिएर आएको अथवा ल्याटिनबाट डिराइभ गरेर लिएर आएको भनेर पढ्छौँ नि त। सो यो भनेको चाहिँ अलिक पुरानै कन्ट्री हो होइन। अनि त्यसपछि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि यहाँ यसको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट एउटा के छ भन्दाखेरि यहाँबाट चाहिँ डेमोक्रेसी सुरु भएको थियो अरे के। यो जुन प्रजातन्त्र भन्छ नि होइन, डेमोक्रेसी चाहिँ यहाँबाट सुरु भएको थियो। डेमोक्रेसी भनेको त्यो for the people by the people भन्ने वाला छ नि होइन, to the people for the people and by the people भन्ने छ नि डेमोक्रेसी हो। त्यो डेमोक्रेसी चाहिँ जनताको शासन भनौँ न, जनताको शासन गर्नुपर्छ है भन्ने कुरा चाहिँ ग्रिसबाट चाहिँ सुरु भएको हो भनेर मानिन्छ है त। अनि अर्को के छ त भन्दाखेरि एथेन्सलाई चाहिँ युरोप्स ओल्डेस्ट क्यापिटल भनेर चिनिन्छ। युरोपमा हो नि त ग्रिस त होइन, युरोपको सबैभन्दा पुरानो क्यापिटल, ओल्डेस्ट क्यापिटल है त, CAP, Europe's oldest capital है त भनेर चाहिँ एथेन्सलाई चिनिन्छ है त। अनि त्यसपछि चाहिँ हाम्रो अर्को एकदम मेजर कुरा चाहिँ के हो भन्दाखेरि युरोपको यो कन्ट्रीको बारेमा, ग्रिस भन्ने कन्ट्रीको बारेमा, यहाँबाट चाहिँ ओलम्पिक्स सुरु भएको थियो कि OLYMPICS होइन त। ओलम्पिक्स त सबले सुनेकै होला, धेरै खेलहरू हुन्छन् होइन। अनि ओलम्पिक्समा कतिवटा, ओलम्पिकको लोगोमा कतिवटा रिङ हुन्छ भनेर सोध्छ, धेरै सोधेको क्वेसन हो। त्यो भनेको चाहिँ 5वटा रिङ हुन्छ होइन, यस्तो तिनवटा अनि यस्तो यस्तो गरेर 5वटा हुन्छ। अनि त्यही भइहाल्यो। अनि त्यसपछि 5वटा कलर भएको चाहिँ ओलम्पिकको हुन्छ भनेर थाहा हुनु पऱ्यो है त। अनि त्यो भइहाल्यो। अनि त्यसपछि ओलम्पिक पछि अब अरू के छ त भन्दाखेरि यहाँ चाहिँ एकदम महान महान फिलोसोफरहरू होइन, फिलोसोफर भनेको त्यो अब हुन्छ नि, हामीले नाम सुने होला पनि पक्कै पनि, के अरे फिलोसोफर्स भनेर लेखौँ है त। फिलोसोफर्स PHILOSOPHERS, यसलाई पुरै किन लेखिरहनु पऱ्यो होइन। फिलोसोफर्सहरूको नाम चाहिँ के के भन्दाखेरि सोक्रेट्स, SOCRATES, Socrates होइन, सोक्रेट्स भन्छ। अर्को भनेको प्लेटो, प्लेटोको नाम त सुने होला होइन, PLATO Plato. अनि Alexander the Great, Alexander the Great भनेर पनि सुने होला। सो यिनीहरू चाहिँ एलेक्जेन्डर the great है त, the great है त, एलेक्जेन्डर the great अनि प्लेटो अनि सोक्रेट्स चाहिँ यही ग्रिस भन्ने कन्ट्रीबाट चाहिँ आएका हुन् होइन। सो ग्रिसले चाहिँ अलिकति फिलोसफीमा पनि आफ्नो कन्ट्रिब्युसन दिएको छ, प्लस एथेन्सलाई चाहिँ हाम्रो ओल्डेस्ट क्यापिटल भनेर मानिन्छ होइन। अनि ओलम्पिक गेम्सको सुरुवात चाहिँ ग्रिसबाट भएको थियो भन्ने जाने पुगिहाल्छ है त। अनि यति भयो। अब ग्रिसपछि के छ त भन्दाखेरि हामीसँग अर्को कन्ट्री जर्मनी छ है त। सो जर्मनीको चाहिँ अब क्यापिटल सिटी भनेको सुरुमा बर्लिन हो होइन, बर्लिन थाहा होला जर्मनीको बर्लिन भनेर। अनि जर्मनी चाहिँ युरोपको आफ्नो कन्टिनेन्टको युरोपको सबैभन्दा पपुलेटेड कन्ट्री हो, युरोप्स मोस्ट पपुलेटेड कन्ट्री है त। मान्छेहरू चाहिँ टन्नै छन् भन्न खोजेको होइन, मान्छे जनसङ्ख्या टन्नै छन् जर्मनीमा चाहिँ भनेर भन्न खोजेको है त। ल भइहाल्यो त्यो। अनि त्यसपछि जर्मनीसँग रिलेटेड चाहिँ गाडीको कम्पनीहरू एकदमै बढी छन् होइन। अडी भयो, त्यो रिङ अडी यस्तो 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 लोगो हुन्छ, यस्तो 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 जोडेको हुन्छ है त्यो, जे होस् यस्तो यस्तो खालको लोगो भएको अडी भयो होइन। अनि अर्को सुनेकै नाम बिएमडब्लु होइन, बिएमडब्लु। अर्को सुनेको नाम मर्सिडिज होइन, मर्सिडिज भनेको यस्तो गरेर यस्तो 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 हुन्छ क्या लोगो होइन। अनि त्यसपछि मर्सिडिज भयो। अनि पोर्स भयो होइन, PORSCHE, अब यसको प्रोनाउन्सिएसन के हुन्छ थाहा छैन, पोर्स भन्छ क्या सायद, अब जे भने नि त्यो बुझिहाल्नु भयो नि त, प्रोनाउन्सिएसनमा जानु परेन। अब फरक फरक मान्छेले फरक फरक तरिकाले भन्छन् होइन, म चाहिँ पोर्स भन्छु, अब कसैले पोर्च भने नि भयो अथवा जे मन लाग्छ त्यही भन्यो भने होइन। अब आफूले जसरी यसलाई लिन्छौँ त्यसरी नै भन्ने हो। सो अरूले के भन्यो भन्ने भन्दा नि आफ्नो चाहिँ एउटा हुनु पऱ्यो भन्ने एउटा हो है त। सो म चाहिँ पोर्स भन्छु, पोर्स डन। अनि त्यसपछि अर्को भनेको भोल्क्सव्यागन। भोल्क्सव्यागन त देखेकै होला, यस्तो लोगो भएको आउँछ नि गाडीहरू यस्तो, अनि यहाँ यस्तो गोलो भएर आउँछ नि, भोल्क्सव्यागन भनेर आउँछ नि होइन। हो यो भी भनेको भोल्क्स, डब्लु भनेको व्यागन होइन। भोल्क्सव्यागन भन्ने ऊ पनि कम्पनी पनि जर्मनीकै हो, गाडी कम्पनी। अनि सकोडा भयो होइन, सकोडा SKODA, Skoda rapid त्यस्तै त्यस्तै के भन्छ, सकोडा भन्छ क्या, SKODA Skoda भन्छ होइन। हो यिनीहरू चाहिँ फेमस गाडीको ऊ भयो होइन। अब गाडी त अब फेमस त भइहाल्यो नि होइन, उसले पनि गीतमा भनेको छ नि एम्स्टरड्याममा इन जर्मन गाडी भनेर फेमस छ नि होइन अहिले। सो त्यो भएको भएर जर्मन गाडी चाहिँ एकदम फेमस छन् होइन, बलियो हुन्छ भन्ने हिसाबले। अनि अब अडी, बिएमडब्लु, मर्सिडिज त सुनेकै नाम भयो, पोर्सहरू त सुनेकै नाम भयो होइन, भोल्क्सव्यागन पनि सुनेको होला धेरैले। सो यस्तो भयो। अनि अब जर्मनीको अर्को कुरा चाहिँ के छ भन्दाखेरि 2014को वर्ल्ड कप जितेको, 2014को वर्ल्ड कप जित्ने पनि जर्मनी नै थियो, त्यो त सबैलाई याद होला। ब्राजिलमा भएको वर्ल्ड कप थियो होइन। 2014को फिफा वर्ल्ड कप है, अघिको अस्ट्रेलियाको क्रिकेट वर्ल्ड कप थियो, जर्मनीको चाहिँ फिफा वर्ल्ड कप च्याम्पियन्स है त, च्याम्पियन्स चाहिँ यो भयो। अनि अहिलेसम्मको यो च्याम्पियन्स त भइहाल्यो होइन। अहिलेसम्मको वर्ल्ड कपमा सबैभन्दा बढी गोल हान्ने मान्छे भनेको चाहिँ जर्मनीकै मान्छे हो होइन। सो त्यसको नाम चाहिँ के हो त भन्दाखेरि फिफा वर्ल्ड कपमा सबैभन्दा धेरै गोल हान्ने, वर्ल्ड कपको म्याचमा मात्रै है, अरू बेलाको लागि होइन, वर्ल्ड कपको म्याचमा मात्रै सबैभन्दा धेरै गोल हान्ने खेलाडीको नाम चाहिँ मिरोस्लाभ क्लोजा भन्छ कि के भन्छ अब, MIROS Miroslav KLOSE, अब जर्मनीको नाम भयो होइन। अब क्लोज, क्लोजा, क्लोजे के के हो अब जे भने नि स्पेलिङ चाहिँ हो, प्रोनाउन्स जसरी गरे नि भयो होइन। मिरोस्लाभ क्लोज भनेर भन्छन्, अब जे भने नि भयो होइन त। सो यो चाहिँ जर्मनीको खेलाडी हो, अहिलेसम्म वर्ल्ड कपमा चाहिँ सबैभन्दा धेरै गोल हान्ने मान्छे चाहिँ यही हो है त। अनि या अर्को भनेको बर्लिन भयो होइन। अब अर्को फेमस सहरहरू भनेको ह्यामबर्ग भयो, अनि यस्तै यस्तै भइहाल्यो होइन। अनि त्यसपछि अरू भनेको अब यसको लागि अब जर्मनी वर्ल्ड वार टूमा एक्टिभ थियो होइन। हिटलरले जर्मनीबाटै वार गरेर चाहिँ वर्ल्ड वार टू भएको भन्ने मानिन्छ। अब हिटलर त अस्ट्रियामा जन्मेको थियो भनेर हामीले पहिलाको भिडियोमा हेरेको थियौँ होइन। सो या वर्ल्ड वार टू चाहिँ जर्मनीमा बसेर चाहिँ हिटलरकै ऊबाट भएको हो भन्ने कुरा छ है त। सो त्यति नै हो लगभग लगभग जर्मनीको बारेमा पनि एउटा most populated country of Europe भनेर थाहा पाउनु पऱ्यो। अनि यो फिफा वर्ल्ड कप 2014 जितेको कन्ट्री पनि जर्मनी हो भनेर थाहा पाउनु पऱ्यो। अनि वर्ल्ड वार टू हिटलरवाला कुरा थाहा पाउनु परिहाल्यो होइन। अर्को मेन भनेको चाहिँ BMW, Audi, Mercedes, पोर्सहरू चाहिँ सबै जर्मनीकै हो भनेर थाहा पाउनु पऱ्यो है त। सो त्यही हो, जर्मनीको यति नै हो। अब नेक्स्ट कन्ट्री हाम्रो के छ? बेल्जियम छ। अब यो यसो हेर्दाखेरि फ्ल्याग चाहिँ उस्तै उस्तै छ कि कलर चाहिँ उस्तै उस्तै छ, तर त्यो प्याटर्न चाहिँ फरक फरक छ है। यहाँ पनि अघिकोमा पनि के के थियो, ब्ल्याक, रेड र येल्लो थियो। यहाँ पनि ब्ल्याक, रेड र येल्लो छ होइन, तर यसको प्याटर्न फरक फरक छ, कन्फ्युज हुन पाइएन होइन, कन्फ्युज हुने होइन। सो या यो चाहिँ बेल्जियम हो है त। बेल्जियमको क्यापिटल चाहिँ ब्रसल्स नै भन्छ यसलाई होइन। बेल्जियमको क्यापिटल चाहिँ ब्रसल्स भयो। अनि त्यसपछि बेल्जियमलाई चाहिँ के भनेर चिनिन्छ भन्दाखेरि बेल्जियमलाई चाहिँ एकदम famous AKA is also known as भनेको है, Belgium is also known as cockpit of Europe भनेर चिनिन्छ। COCKPIT, cockpit of Europe भनेर चिनिन्छ नि त, युरोप भनेर चिनिन्छ है त। अब यो चाहिँ किन चिनिन्छ भन्दाखेरि पहिला पहिला चाहिँ अब बेल्जियमलाई चाहिँ ब्याटल ग्राउन्डको रूपमा प्रयोग गर्थ्यो अरे कि। अझै पनि बेल्जियम चाहिँ एकदम स्ट्रेटेजिक लोकेसनमा पर्छ होइन। अनि त्यो भएको भएर चाहिँ युरोपको चाहिँ अधिकांश ब्याटलहरू चाहिँ त्यहीँ बेल्जियममै लडिने भएको भएर पहिला चाहिँ त्यसलाई चाहिँ पहिला ककपिट अफ युरोप भनेर भनिएको थियो। अनि अहिलेसम्म पनि अब भनिन्छ भनौँ न, निकनेम जस्तो रहन पुग्यो भन्ने कुरा भयो नि त। अनि बेल्जियमले चाहिँ कन्ट्रिब्युसन के गरेको छ भन्दाखेरि अब विश्व जगतमा, अब विश्वको खाद्य जगतमा भनौँ न, खानेकुराको उसमा चाहिँ सबभन्दा फेमस, अहिलेको फेमस कुरा फ्रेन्च फ्राइज। फ्रेन्च फ्राइज चाहिँ बेल्जियमबाट सुरु भएको। अचम्ममा पर्नु होला हजुरहरू पनि, म पनि सुन्दाखेरि अचम्ममै परेको थिएँ होइन। किन भन्दाखेरि सुरुमै फ्रेन्च छ नि त, फ्रेन्च भएपछि त अभियसली हामी फ्रान्सतिरै जान्छौँ नि त होइन। लाइक फ्रेन्च फ्राइज भएपछि त यसलाई फ्रान्समा ओरिजिनेट भएर चाहिँ त्यही भएर फ्रेन्च राख्यो भन्ने हुन्छ नि त नर्मली सोच्दाखेरि, तर होइन रहेछ होइन, यो बेल्जियममा ओरिजिनेट भएको होइन। So yeah it's French fries चाहिँ बेल्जियममा ओरिजिनेट भएको। अनि बेल्जियम चाहिँ अर्को कुराको लागि फेमस छ, त्यो वाफल्स, बेल्जियन वाफल्स भनेर एकदम फेमस छ होइन। वाफल्स है त, यसको लागि पनि फेमस छ। बट यो चाहिँ यहीँ नै ओरिजिनेट भएको भनेर भनिन्छ है त। सो फ्रेन्च फ्राइज कहाँ ओरिजिनेट भएको भनेर सोध्यो भने चाहिँ you got right, Belgium. त्यहाँ अप्सनमा फ्रान्स पनि हुन्छ पक्कै पनि, किनभने कन्फ्युज पार्न राखिहाल्छ होइन। तर फ्रान्स होइन, बेल्जियम हो है त। सो या यति भयो। अनि यो चाहिँ याद राख्नु होला, यो चाहिँ अलिकति फेमस नै निकनेम हो, ककपिट अफ युरोप भनेर, यो याद राख्नु होला है त। सो यति भएपछि अर्को कन्ट्री के छ त भन्दाखेरि हामीसँग ग्रिनल्यान्ड। ओके, ग्रिनल्यान्डको नुक भन्छ यसलाई होइन, क्यापिटल सिटी चाहिँ नुक भयो। अनि त्यसपछि ग्रिनल्यान्डलाई चाहिँ वर्ल्ड्स लार्जेस्ट आइल्यान्ड, जुन चाहिँ कन्टिनेन्ट होइन भनेर भनेको छ कि, वर्ल्ड्स लार्जेस्ट आइल्यान्ड। आइल्यान्ड भनेको थाहा होला नि त होइन। आइल्यान्ड भनेको के भन्छ, आइल्यान्डलाई के भन्छ, टापु भन्छ सायद। त्यो सराउन्डेड बाई सी के, लाइक ओसियन अथवा समुद्र अथवा महासागरले चाहिँ घेरेर कुनै एउटा ल्यान्ड अवस्थित छ भने त्यसलाई चाहिँ आइल्यान्ड भन्छ। अनि विश्वको सबभन्दा ठुलो आइल्यान्ड चाहिँ ग्रिनल्यान्ड हो है त। यो भइहाल्यो। अनि त्यसपछि अब अर्को एउटा ऊ आउन सक्छ होइन, अस्ट्रेलिया पनि त, अस्ट्रेलिया होला नि ठुलो भन्ने आउन सक्छ। त्यो अस्ट्रेलिया चाहिँ कन्टिनेन्ट भएको भएर त्यसलाई मानिँदैन। Largest island which is not a continent भनेर भनियो, तर ग्रिनल्यान्ड ठुलो छ एरिया वाइज भनेर भन्न खोजेको है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ ग्रिनल्यान्डको एउटा फ्याक्ट भनेको चाहिँ यो चाहिँ Greenland is covered in ice, covered in ice. Ice भनेको बरफ। 80% of Greenland, 80% of Greenland is covered in ice भनेको 80%, ग्रिनल्यान्डको 80% भूभागमा चाहिँ बरफ जमेको छ होइन। It's all snow and snow होइन, सबै स्नो मात्रै छ, त्यहाँ चाहिँ बस्न लायक ठाउँ छैन भन्न खोजेको है त। 80% चाहिँ है त, त्यो भइहाल्यो। अनि अब अर्को कुरा के छ त भन्दाखेरि यसलाई मेटिदिउँ पहिला सुरु कुरा होइन। यो चाहिँ ग्रिनल्यान्ड चाहिँ Greenland is a part of kingdom of Denmark. डेनमार्कको एउटा पार्ट हो होइन।
डेनमार्कको एउटा पार्टको रूपमा पनि मानिन्छ। अनि बट यसको चाहिँ आफ्नो छुट्टै गभर्मेन्ट पनि छ है, बुझ्यो होइन? एउटा छुट्टै गभर्मेन्ट छ, छुट्टै पार्लियामेन्ट गभर्मेन्ट छ, तर त्यो यसको चाहिँ यो चाहिँ डेनमार्क, किङडम अफ डेनमार्कको चाहिँ पार्ट भनेर मानिन्छ है त। सो त्यो भइहाल्यो, ग्रिनल्यान्डको नुक भयो अनि 80% कभर्ड इन आइस भयो त मेन आइल्यान्ड भनेको चाहिँ। सो यति भइहाल्यो। अब नेक्स्ट कन्ट्री भनेको आइसल्यान्ड। अब आइसल्यान्डको चाहिँ अब यसको प्रोनाउन्सिएसन के हो थाहा छैन, अब यसलाई जे छ त्यही प्रोनाउन्स गर्न खोज्दाखेरि रेकज्याभिक भनेर भन्छ। अब त्यो रेकज्याभिक पक्कै पनि होइन होला, किनभने यिनीहरूले अतरङ्गी अतरङ्गी नाम राख्छन् होइन। अब प्रोनाउन्सिएसन पनि छुट्टै छुट्टै के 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 राख्छन्। सो त्यही भएर यो चाहिँ पक्कै होइन होला, मेरो प्रोनाउन्सिएसन चाहिँ पक्कै गलत भयो होला। बट स्टिल यो अब स्पेलिङ चाहिँ आउनु पऱ्यो भनौँ न, हामीले अब प्रोनाउन्स गरेर हेर्ने होइन, बट स्पेलिङ चाहिँ चाहियो। अनि अब यो जे छ त्यही अनुसार प्रोनाउन्स गर्दाखेरि चाहिँ रेकज्याभिक भनेर भन्छ। अब त्यो के हो कतिको करेक्ट हो थाहा भएन है त। सो अब हेरौँ, अब यो आइसल्यान्डको चाहिँ क्यापिटल सिटी यो भइहाल्यो होइन। अनि त्यसपछि अब यसलाई चाहिँ के भन्छ, आइसल्यान्डलाई चाहिँ के भन्छ त भन्दाखेरि is also known as land of fire and ice भनेर भन्छ कि, land of fire and ice. Fire भनेको आगो एन्ड आइस भनेको बरफ होइन त। भनेको चाहिँ आइसल्यान्डमा चाहिँ भोल्क्यानोहरू पनि छ होइन, भोल्क्यानोहरू पनि टन्नै छ, प्लस बरफहरू पाइने ठाउँ पनि टन्नै छ है त भन्न खोजेको होइन। अनि त्यसपछि त्यो भइहाल्यो। अनि अर्को एउटा फेमस अब हामीले पहिल्यैदेखि सुनिआएको अनि यो जिकेहरूमा सोधिरहेको क्वेसन भनेको चाहिँ आइसल्यान्डको बारेमा चाहिँ Iceland is the only country with no mosquitoes. No mosquitoes भनेको लामखुट्टे हुँदैन। यहाँ लामखुट्टेले टोकिसक्यो मलाई पनि कतिचोटि, तर आइसल्यान्डमा चाहिँ हुँदैन मस्किटोज होइन त, लामखुट्टे चाहिँ आइसल्यान्डमा हुँदैन भनेर भनेको है त। त्यो भइहाल्यो। अनि त्यसपछि अब आइसल्यान्डमा चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ फ्याक्ट, अब यो जिकेमा सोध्दैन, जिकेमा पक्कै पनि सोध्दैन, तर अब मलाई थाहा भएको एउटा फ्याक्ट चाहिँ के हो भन्दाखेरि आइसल्यान्डमा जुन डेटिङ एप हुन्छ नि, त्यो हाम्रो के अरे बम्बल सम्बल अनि टिन्डरहरू हुन्छ नि, हो त्यस्तो डेटिङ एपमा चाहिँ आइसल्यान्डको डेटिङ एपहरूले चाहिँ रिलेटिभहरूलाई चाहिँ अभोइड गर्छ अरे के, बुझ्यो? मतलब आइसल्यान्डको पपुलेसन यति थोरै छ कि त्यहाँ पपुलेसन चाहिँ एकदमै थोरै छ, अनि त्यो थोरै पपुलेसन भएको भएर चाहिँ डेटिङ एपहरूमा स्क्रोल गर्दाखेरि चाहिँ आफ्नै रिलेटिभ पर्ने चान्स बढी हुन्छ अरे के। सो त्यो फिचर चाहिँ हाल्नुपर्ने भयो आइसल्यान्डको डेटिङ एपहरूमा, ताकि तिनीहरू चाहिँ रिलेटिभसँग म्याच नहोस् भनेर भनेको छ होइन। सो त्यो चाहिँ एउटा अलिकति अचम्म लाग्दो, अलिकति इन्ट्रेस्टिङ फ्याक्ट हुनसक्छ भनेर भनेको मैले। त्यो पक्कै पनि आउँदैन सिम्याटको इक्जाममा, तैपनि just so that you know भनेर होइन। सो त्यही आइसल्यान्ड भइहाल्यो। त्यसपछि हाम्रो छ जमैका छ है त, जमैका छ होइन। अब जमैकाको चाहिँ क्यापिटल सिटी भनेको चाहिँ किङस्टन छ। अनि किङस्टनलाई चाहिँ के भन्छ त भन्दाखेरि युनेस्को सिटी अफ म्युजिक भनेर चिनिन्छ है। युनेस्कोले चाहिँ UNESCO युनेस्कोले चाहिँ सिटी अफ म्युजिक भनेर चाहिँ घोषणा गरिरहेको छ भनौँ न होइन। सिटी अफ म्युजिक भनेर भनेको छ। हामीले पार्ट वानमा अस्ट्रियाको बारेमा नि यस्तै यस्तै के भनेको थियौँ, तर त्यो अर्कै थियो है, अर्कै थियो है। जो जसले पार्ट वान हेरेर आउनु भएको छ त्यो चाहिँ सबै तिनीहरूलाई थाहा होला होइन, त्यो अर्कै थियो भनेर होइन। पार्ट वानमा चाहिँ हामीले जुन अस्ट्रियाको कुरा गरेको थियौँ त्यो चाहिँ अर्कै कुरा थियो, किङस्टनको चाहिँ अर्कै कुरा हो होइन। युनेस्को सिटी अफ म्युजिक भनेर भनेको छ, उसले चाहिँ सुनिन सक्छ, तर त्यो अर्कै अर्कै कुरा हो भनेर चाहिँ भिडियो हेरेको मान्छेलाई चाहिँ थाहा हुन्छ है त। सो या फेरि पनि भन्छु, पार्ट वान हेर्नु भएको छैन भने चाहिँ पार्ट वान चाहिँ हेरेर आउनु होला, किनभने त्यहाँ अरू कन्ट्रीहरूको चाहिँ राम्ररी बुझाएको छ होइन, राम्ररी डिटेल रूपमा अरू अरू फ्याक्टहरूलाई पनि इन्क्लुड गरेर, not only capital and countries but अरू interesting fact, history, geography, politics सबै मिसाएर होइन, जे जे थाहा छ इन्ट्रेस्टिङ फ्याक्टहरू सबै लिएर आएको छौँ। So yeah check that out होइन। अनि अब हामी बढ्छौँ अगाडि। अब जमैकाको एकदम फेमस मान्छे भनेको को हो? हामीले अब मेस्सी रोनाल्डो भनेर नि अर्जेन्टिनाहरूको, पोर्चुगलहरूको हेरे जस्तै जमैकाको लागि चाहिँ बोल्ट, उसेन बोल्ट है त। उसेन बोल्ट चाहिँ जमैकाको चाहिँ एकदम ऊ मान्छे हो है त, खतरा मान्छे हो, चिन्ने मान्छे हो है त। अब चाहिँ हामीसँग छ चिले, अर्को कन्ट्री भनेको चाहिँ चिले। अब चिली पनि भनेर भन्छ होइन, चिली भने पनि भयो, चिले भने पनि भयो। अब मैले यसो यताउति सुन्दाखेरि चाहिँ चिले भनेर पनि भन्छन्, तर अब चिली भने नि हुन्छ है, खासै फरक पर्दैन।
स्यान्टियागो, यसको क्यापिटल सिटीको नाम चाहिँ स्यान्टियागो हो होइन। अनि त्यसपछि चिली भनेको चाहिँ अब तिमीहरूले म्यापमा हेऱ्यो भने, साउथ अमेरिकाको म्यापमा हेऱ्यो भने चाहिँ चिली भनेको चाहिँ एकदम लामो देश छ कि, लाइक त्यो साउथ अमेरिकाको यस्तो यस्तो परेर आएको, यस्तो अब एक्ज्याक्टली त नभनौँ होइन, यस्तो जस्तो छ साउथ अमेरिका होइन। अनि यहाँ चाहिँ चिली चाहिँ लगभग यस्तो लामो परेको छ क्या यहाँ हो, यो यस्तो यस्तो भएको छ क्या चिली चाहिँ होइन। यतातिर अर्जेन्टिना, अनि यतातिर ब्राजिल, यतातिर बोलिभिया, इक्वेडर, यतातिर के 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 कन्ट्रीहरू छ होइन। अनि बिचमा यस्तो यस्तो परेर आएको छेउपट्टि चाहिँ यसरी चाहिँ चिली आएको छ कि। सो यो चिलीलाई चाहिँ लङ्गेस्ट कन्ट्री भनेर चिनिन्छ है, विश्वको लङ्गेस्ट भनेको लामो, लार्जेस्ट भनेको त रसिया भइहाल्यो, सबभन्दा ठुलो त रसिया भइहाल्यो होइन। लङ्गेस्ट कन्ट्री भनेर चाहिँ चिलीलाई भन्छ है त, लङ्गेस्ट। अनि लेखिदिइहालौँ होइन, LONGEST longest country TRY है त। अब यति भएपछि भइहाल्यो। अनि त्यसपछि ड्राइएस्ट प्लेस अन अर्थ, चिलीमा चाहिँ विश्वमा सबभन्दा सुक्खा ठाउँ कुन हो भनेर सोध्न पनि सक्छ होइन। त्यो चाहिँ आटाकामा डेजर्ट भनेर भन्छ कि, आटाकामा ATACA Atacama desert पनि चिलीमै छ है त। अनि त्यो चाहिँ ड्राइएस्ट प्लेस, सबभन्दा सुक्खा ठाउँ, विश्वको सबभन्दा सुक्खा ठाउँ चाहिँ आटाकामा डेजर्ट हो है त। DRIEST driest PLACE place on EARTH earth है त। ड्राइएस्ट प्लेस अन अर्थ चाहिँ आटाकामा डेजर्ट हो, जुन चाहिँ चिलीमा रहेको छ है त। यति कुरा चाहिँ थाहा हुनु पऱ्यो। अनि अब अर्को, अब यसको लागि यति नै हो लगभग लगभग। लङ्गेस्ट कन्ट्री भन्ने थाहा हुनु पऱ्यो, स्यान्टियागो भन्ने थाहा हुनु पऱ्यो होइन। स्यान्टियागो त अब सम्झिन पनि सजिलै सजिलै छ होला, सुनिरहेकै नाम होला होइन। अनि लङ्गेस्ट कन्ट्री भनेर चाहिँ थाहा हुनै पऱ्यो, किनकि यो लामो छ कि, एकदमै लामो छ, खुर्सानी जस्तै छ होइन। अब यो चिलीलाई चिल्ली भनेर सम्झेर खुर्सानी जस्तै लामो छ भनेर सम्झने नि हुन्छ होइन, तर अब जसरी सम्झने नि कुरा उस्तै हो। अनि आटाकामा डेजर्ट भनेको चाहिँ ड्राइएस्ट प्लेस अन अर्थ भनेर थाहा हुनु पऱ्यो है त। यो चाहिँ थाहा हुनु पऱ्यो। कसैले अब चिलीको बारेमा सोधेको छैन, तर what is the driest place on earth भनेर सोध्यो भने आटाकामा डेजर्ट लेख्नु पऱ्यो कि होइन। डेजर्ट ड्राई हुन्छ भनेर थाहा छ हामीलाई, तर त्यो सहारा डेजर्ट भनेर पनि दिन सक्छ होइन, तर सहारा डेजर्ट होइन, आटाकामा डेजर्ट हो भनेर थाहा हुनु पऱ्यो है त। सो या त्यही भयो। अनि यति नै हो चिलीको लागि चाहिँ। अब अर्को भनेको हाम्रो बार्बाडोस छ। अब बार्बाडोसको लागि चाहिँ यसलाई चाहिँ निकनेम छ। अब पहिला सुरु यसको क्यापिटल सिटीमा जाऊँ, ब्रिज टाउन यहाँ लेखेकै छ होइन, त्यस्तो खासै केही छैन यसमा होइन। ब्रिज टाउन भन्ने सिटी छ, त्यो चाहिँ क्यापिटल सिटी हो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि is also known as nickname. Nickname चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ के भनेर चिनिन्छ त भन्दाखेरि लिटल इङ्ल्यान्ड अफ क्यारेबियन भन्छ कि, LITTLE little England, England भनेको इङ्ल्यान्ड भइहाल्यो होइन, अफ क्यारेबियन CARA CARI I हुन्छ, RI BBEAN हुन्छ होला होइन, क्यारेबियन हुन्छ होइन, अफ क्यारेबियन भनेर चाहिँ चिनिन्छ। अनि क्यारेबियन भनेको चाहिँ कस्तो कन्ट्री हो भन्दाखेरि हामीले म्याप फेरि पनि वर्ल्ड म्याप हेऱ्यौँ भने लिटल इङ्ल्यान्ड अफ क्यारेबियन भनेर थाहा हुनु पऱ्यो पहिला सुरु कुरा। अनि क्यारेबियन कन्ट्रिज भनेको चाहिँ कस्तो कन्ट्रिज हो भन्दाखेरि हामीले नर्थ अमेरिकाको म्याप र साउथ अमेरिकाको म्याप, नर्थ अमेरिका माथिपट्टि हुन्छ होइन, अफकोर्स नर्थपट्टि हुन्छ, अनि साउथ अमेरिका तलपट्टि हुन्छ होइन। अब नर्थ अमेरिकाको म्याप सकिन लाग्दाखेरि र साउथ अमेरिकाको म्याप सुरु हुन लाग्दाखेरि त्यहाँ बिचमा चाहिँ ऊहरू छ क्या, बिचमा आइल्यान्ड कन्ट्रीहरू छ क्या, सानसानो सानसानो आइल्यान्डहरू छ होइन। हो तिनीहरू कन्ट्रीलाई चाहिँ क्यारेबियन कन्ट्री भनेर भन्छ कि, बुझ्यो होइन। आइल्यान्ड सानसानो सानसानो आइल्यान्डहरू हुन्छन् कि, त्यो अहिलेको जमेका पनि त्यही हो होइन, अनि बार्बेडस पनि त्यही हो, अनि अरू अरू पनि छन् त्यहाँ जे होस् आइल्यान्डहरू होइन। सो तिनीहरू चाहिँ लाई चाहिँ क्यारेबियन आइल्यान्ड भनेर भन्छ है त। सो त्यो भइहाल्यो। अनि अर्को यसको बारेमा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के हो त भन्दाखेरि जुन अङ्गुर छ नि, अङ्गुर हामीले अङ्गुर खान्छौँ नि, अङ्गुर यस्तो अङ्गुर के यस्तो गोलो गोलो अङ्गुर हो, त्यो अङ्गुर चाहिँ फर्स्ट टाइम डिस्कभर भएको चाहिँ बार्बाडोसमा हो अरे है। अङ्गुर वाज डिस्कभर्ड इन बार्बाडोस भनेर भन्छ होइन त। Grape was discovered in Barbados, Barbados grape है त। ग्रेप भनेको अङ्गुर, ल त्यो भइहाल्यो है त। अनि त्यसपछि हाम्रो छ अर्को कन्ट्री बुल्गेरिया।
बुल्गेरिया भनेको फेरि युरोपको कन्ट्री हो होइन। यसको क्यापिटल सिटी चाहिँ सोफिया भनेर छ, सोफिया चाहिँ यसको क्यापिटल सिटी भयो होइन। अनि त्यसपछि ओके, यसको क्यापिटल सिटी चाहिँ सोफिया भयो। अनि यसलाई चाहिँ यसमा चाहिँ रोज उत्पादन चाहिँ धेरै हुन्छ कि बुल्गेरियामा चाहिँ। रोज भनेको गुलाबको फुल, रोज चाहिँ धेरै उत्पादन हुन्छ भनेर चाहिँ भनेको छ है त। सो त्यो भइहाल्यो। बुल्गेरियाको बारेमा खासै धेरै छैन होइन, युरोपको कन्ट्री हो, अब राम्रै कन्ट्री हो, अब त्यस्तो धेरै इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ केही पनि छैन, बट स्टिल राम्रै कन्ट्री हो। अनि सोफिया चाहिँ क्यापिटल सिटी हो र रोज प्रोडक्सन चाहिँ धेरै हुन्छ यहाँ भन्ने जाने भइहाल्यो। त्यस्तो खासै जान्नुपर्ने कुरा छैन केही पनि है त। अर्को छ हङ्गेरी। हङ्गेरीको छ बुडापेस्ट है त। अब हङ्गेरीको क्यापिटल सिटीलाई के भन्छ भन्दाखेरि बुडापेस्ट भनेर भन्छ। बुडापेस्ट चाहिँ बुडा प्लस पेस्ट, यो बुडा भन्ने छुट्टै सिटी हो अनि पेस्ट भन्ने छुट्टै सिटी हो, त्यो चाहिँ कम्बाइन भएर चाहिँ पछि चाहिँ बुडापेस्ट भनेर राखेको हो है त। सो त्यो भइहाल्यो। अनि यस्तो भन्छ यसलाई चाहिँ, अब के भन्छ त भन्दाखेरि अब यसको नि अल्सो नोन एज भनेर छ कि निकनेम के, बुडापेस्टलाई चाहिँ भन्छ है, हङ्गेरीलाई होइन है, हङ्गेरीलाई होइन, बुडापेस्टलाई चाहिँ के भन्छ भन्दाखेरि is also known as, is AKA के भन्छ त भन्दाखेरि प्यारिस अफ इस्टर्न युरोप भनेर भन्छ है। Paris of Eastern Europe, Eastern EUROPE है त, प्यारिस अफ इस्टर्न युरोप भनेर भन्छ होइन। यो भनेको चाहिँ कस्तो भन्दाखेरि पूर्वी युरोपको प्यारिस भनेर चाहिँ बुडापेस्टलाई चिनिन्छ, त्यो भइहाल्यो होइन त। सो यति भएपछि भइहाल्यो। बुडापेस्ट अथवा बुडापेस्ट नै त होइन, तर हङ्गेरी भनौँ न, हङ्गेरीबाट चाहिँ के डेभलप भएको थियो एउटा भन्दाखेरि चाहिँ रुबिक्स क्युब, थाहा छ नि रुबिक्स क्युब, त्यो एउटा क्युब हुन्छ, यस्तो क्युब हुन्छ होइन, यस्तो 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 हुन्छ, अनि यहाँ कलरहरू हुन्छ कि, यहाँ सबै सपोज रातो मात्रै भयो अरे, अनि यतापट्टि अर्को कलर भयो अरे होइन, अनि यतापट्टि निलो भयो अरे, अनि यस्तो यस्तो खालको हुन्छ नि, अनि यसलाई यस्तो यस्तो कचा कुचुक कचा कुचुक पारेर अनि ठ्याक्कै एउटै कलरको मिलाउँछ नि होइन, हो त्यसलाई चाहिँ रुबिक्स क्युब भनेर भन्छ। रुबिक्स क्युब चाहिँ हङ्गेरीमा बनेको हो, इन्भेन्ट भएको हो भनेर थाहा पाउनु पऱ्यो है त। सो त्यो भइहाल्यो। अनि अर्को कन्ट्री छ हाम्रो अब घाना। घानाको चाहिँ एक्रा, एक्रा भन्छ अथवा अब के भन्छ प्रोनाउन्सिएसन चाहिँ थाहा भएन, अब हामी एक्रे भनौँ न होइन, एक्रा ACCRA भनेर भनौँ। अनि घानाको क्यापिटल सिटी चाहिँ यो भइहाल्यो। अनि घानालाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ घानालाई चाहिँ के भन्छ अथवा भन्थ्यो भनौँ न, Ghana was known as, is also known as Gold Coast भनेर भन्छ कि, गोल्ड कोस्ट भनेर भन्छ। अब यो चाहिँ अफ्रिकन कन्ट्री हो घाना भनेको चाहिँ। अनि यहाँ चाहिँ सुन खानी चाहिँ टन्नै छ भनेर मानिन्छ है त। सो सुनको कोस्टलाई चाहिँ अब गोल्ड कोस्ट भनेर चाहिँ घानालाई चिनिन्छ भनेर भन्ने कुरा भइहाल्यो। अनि अर्को छ के त भन्दाखेरि यसको बारेमा एकदम इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ लार्जेस्ट आर्टिफिसियल लेक भनेको, आर्टिफिसियल लेक भनेको चाहिँ ड्यामहरू बनाउँदाखेरि बन्ने लेकहरू हुन्छ होइन। यस्तो लेक चाहिँ largest lake, largest artificial lake है, नेचुरल लेक होइन, आर्टिफिसियल लेक भनेको के हो त भन्दाखेरि लेक भोल्टा, लेक भोल्टा। अब लार्जेस्ट आर्टिफिसियल लेक भनेर भन्छ नि, अब आर्टिफिसियल लेकमा लार्जेस्ट र डिपेस्ट भनिन्छ कि, लेकमा आर्टिफिसियलमा मात्रै होइन कि सबैमा। लार्जेस्ट भनेको चाहिँ एरिया वाइज ठुलो के, मतलब हाम्रो अब सपोज के भन्ने, यो रुमभित्र फैलिएको छ भने त्यो एउटा भयो होइन, तर यो रुमभन्दा बाहिर अर्को रुम पनि फैलिएको छ, अर्को रुम पनि कभर गरेर चाहिँ कुनै एउटा लेक छ भने चाहिँ त्यो चाहिँ लार्ज भयो कि, योभन्दा त्यो लार्ज भयो होइन। तर डिप चाहिँ त्यति नहुन सक्छ कि फेरि, मतलब डिप भनेको त गहिरो हो नि त होइन, गहिरो त अब कुनै लार्जेस्ट, अब कुनै सानो लेक पनि गहिरो हुनसक्छ, कुनै ठुलो लेक पनि अब धेरै गहिरो नहुनसक्छ। भनेपछि त्यो लार्जेस्ट र डिपेस्टमा चाहिँ झुकिनु भएन होइन। लार्जेस्ट आर्टिफिसियल लेक भनेको चाहिँ लेक भोल्टा हो होइन। अब यो आर्टिफिसियल लेकलाई चाहिँ लेक भोल्टा भनेर भन्छ है त। सो त्यही नै हो। अब अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब के अरे लेकहरूको कुरामा चाहिँ के आउँछ भन्दाखेरि अर्को आर्टिफिसियल लेक बाई एरिया र बाई भोल्युम भनेर आउँछ कि, बुझ्यो? भोल्युम भनेको चाहिँ कति पानी छ, कति पानी कन्टेन गर्छ भन्ने चाहिँ भोल्युमले डिनोट गर्छ होइन। एरिया भनेको चाहिँ कति एरियामा फैलिएको छ कि, कतिको ठुलो छ, लार्ज छ एरिया वाइज, त्यो चाहिँ अहिलेको भइहाल्यो, लेक भोल्टा भइहाल्यो होइन। अब अर्को चाहिँ बाई भोल्युम चाहिँ कुन चाहिँ लेक हो त भन्दाखेरि लेक कारिबा। यो पनि अफ्रिकामै छ है, घानामा चाहिँ छैन तर अफ्रिकामै छ। लेक KARI, कस्तो नलेखेको माउसले, आई अरे BA है त। सो ल, लेक कारिबा चाहिँ बाई भोल्युम चाहिँ सबभन्दा ठुलो हो है, मतलब धेरै पानी चाहिँ यसमा अटाउँछ लेक कारिबामा, तर एरिया वाइज धेरै लार्ज चाहिँ अहिलेको लेक भोल्टा थियो है त। सो त्यो अहिलेको लेक चाहिँ घानामा पर्थ्यो भने यो बाई भोल्युमवाला लेक कारिबावाला चाहिँ यो चाहिँ जिम्बाब्वे एन्ड जाम्बियाको बिचमा पर्छ होइन। सो त्यही हो, जाम्बिया र जिम्बाब्वेको बिचमा चाहिँ पर्ने भयो लेक कारिबा भन्ने। सो त्यो भइहाल्यो है त। सो यति भएपछि घानाको लागि लगभग लगभग यति नै हो। अब अर्को भनेको हाम्रो छ जापान। फेरि हामी आयौँ एसियामा है त। अघि हामी साउथ अमेरिकामा थियौँ, अनि युरोप, अनि त्यसपछि अफ्रिका, अनि एसिया है त। अब जापानको क्यापिटल सिटी टोकियो भनेर थाहा होला होइन। अनि अर्को फेमस सिटीहरू भनेको चाहिँ हिरोसिमा र नागासाकी, त्यो पनि थाहा होला, एटम बम खसेको ठाउँहरू भइहाल्यो होइन। अनि जापानको पहिलाको नाम, अब यो जापानको ओल्ड नेम, पुरानो नाम भनौँ न होइन, चाहिँ निप्पन थियो है, NIPPON, Nippon भन्ने थियो होइन। सो पुरानो नाम चाहिँ निप्पन थियो भनेर याद राख्नु पऱ्यो जापानको। अनि क्यापिटल सिटी चाहिँ टोकियो भनेर याद राख्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ के अरे हाम्रो हिरोसिमा र नागासाकी, त्यसमा चाहिँ एटम बम खसाएको थियो भन्ने कुरा चाहिँ याद राख्नु पऱ्यो वर्ल्ड वार टूमा। अनि त्यही एटम बम खसाएको भएर चाहिँ वर्ल्ड वार टू चाहिँ त्यसपछि चाहिँ बिस्तारै बिस्तारै एन्ड हुन थालेको हो भन्ने कुरा चाहिँ मानिन्छ है त। सो त्यो भइहाल्यो। अनि त्यो भएपछि अर्को अब जापानलाई के भनेर चिनिन्छ त भन्दाखेरि Japan is also known as land of rising sun, land of rising sun भनेको घाम उदाउने, SUN हो है, I'm sorry, SUN सन है। ओके ल, ल्यान्ड अफ राइजिङ सन भनेर चाहिँ जापानलाई चिनिन्छ है त। अर्को के छ भन्दाखेरि अब जापान भनेको चाहिँ विश्वको चाहिँ तेस्रो लार्जेस्ट इकोनोमी हो, थर्ड लार्जेस्ट इकोनोमी, बुझ्यो नि त। भनेको सबैभन्दा ठुलो अर्थतन्त्र मध्येको तेस्रो ठुलो अर्थतन्त्र हो है त, लार्जेस्ट इकोनोमी भनेर चाहिँ चिनिन्छ है त। भइहाल्यो, यति भएपछि भइहाल्यो। अनि अर्को भनेको जापानको बारेमा एकदम अब अघि हामीले जर्मनीको कुरा गरे जस्तै जर्मनीको अडी, BMW, Mercedes भने जस्तै अब जापानको चाहिँ कम्पनीहरूको नाम हेर्दाखेरि चाहिँ, गाडी कम्पनीहरूको नाम हेर्दाखेरि चाहिँ हन्डा र टोयोटा भयो है त। हन्डा चाहिँ जापानको हो होइन, HONDA Honda भयो। अनि अर्को चाहिँ टोयोटा भयो है त, TOYOTA Toyota भयो होइन। अरू भनेको चाहिँ अब सोनी पनि भयो, जापानिज कम्पनी नै हो, सोनी पनि जापानिज कम्पनी हो होइन। यिनीहरू चाहिँ गाडी कम्पनी भयो, यो चाहिँ अब इलेक्ट्रोनिक्स भनौँ न, क्यामेराहरू यताउता होइन, त्यो चाहिँ सोनीले गर्छ। अनि हन्डाहरू भनेको चाहिँ गाडी कम्पनी भइहाल्यो, क्यापिटल सिटी टोकियो भयो होइन। अरू भनेको यहाँको मेजर अट्र्याक्सन भनेको माउन्ट फुजी भोल्क्यानिक माउन्टेन हो होइन, माउन्ट FUJI Fuji mountain भयो होइन। सो यो चाहिँ जापानको माउन्टेन हो एउटा भोल्क्यानिक माउन्टेन, एकदम राम्रो छ भन्ने कुरा छ है त। सो त्यो भइहाल्यो। अनि अर्को याद राख्नुपर्ने यो जापानमा याद राख्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि ल्यान्ड अफ राइजिङ सन चाहिँ याद राख्नै पर्यो है त। सो त्यो चाहिँ बिर्सिनु भएन। अरू कुरा त याद भइहाल्छ, खासै फरक पर्दैन है त। सो त्यसपछि अर्को के छ हामीसँग, साउथ कोरिया छ है त। साउथ कोरियाको क्यापिटल सिटीलाई सियोल भनेर भन्छ। नर्थ कोरिया र साउथ कोरियाको बारेमा झुकिने होइन। नर्थ कोरियाको क्यापिटललाई भन्छौँ प्योङयाङ, त्यो अलिकति झुकिने लायक पनि नाम छैन होइन, किनभने प्योङयाङ र सियोलमा त को झुकिन्छ र। भनेपछि साउथ अफ्रिकाको चाहिँ साउथ I'm sorry, south कोरियाको चाहिँ क्यापिटल सिटी चाहिँ सियोल हो है त। सो अब हामीसँग के छ त भन्दाखेरि साउथ कोरियालाई चाहिँ के भनेर भन्छ त भन्दाखेरि साउथ कोरिया होइन, कोरियालाई, नर्थ कोरिया र साउथ कोरिया दुइटैलाई मिलाएर चाहिँ के भन्छ, कोरियालाई चाहिँ हर्मिट किङडम भनेर भन्छ के। हर्मिट भनेको चाहिँ साधु सन्त भनौँ न, साधु सन्तवाला किङडम भनेर भन्छ होइन। यो किन भनेको चाहिँ थाहा भएन, बट भन्छ साउथ कोरियालाई पनि भन्छ, नर्थ कोरियालाई पनि भन्छ, नर्थ साउथ दुइटैलाई भन्छ है। यो चाहिँ हर्मिट किङडम भनेर चाहिँ नर्थ साउथ दुइटै कोरियालाई, ओभरअल कोरियालाई चाहिँ हर्मिट किङडम भनेर भन्छ है त। सो त्यो भइहाल्यो। अनि त्यसपछि यसको नेसनल स्पोर्ट्स भनेको तेक्वान्दो भयो होइन। तेक्वान्दो भनेर खेल्छौँ नि हामीले, तेक्वान्दो। अब मैले स्पेलिङ त राइट लेखेँ होला, I hope I wrote it right, तर अब अप्सन भइहाल्छ त्यहाँ होइन। सो तेक्वान्दो भनेर अप्सन देख्यो भने चाहिँ साउथ कोरियाको चाहिँ नेसनल स्पोर्ट्स चाहिँ तेक्वान्दो हो भनेर याद राख्नु पऱ्यो है त। सो या अब हाम्रो छ लास्ट, आजको लागि लास्ट भनेको क्यानाडा। क्यानाडाको क्यापिटल सिटी भनेको ओटावा भयो होइन, ओटावा भनेको क्यापिटल सिटी भयो। अब क्यानाडाको अरू मेजर सिटी भनेको चाहिँ अब के छ त, टोरोन्टो छ, TORRONT हो कि, त्यही हो सायद, स्पेलिङ करेक्ट छ होला सायद। अर्को भ्यानक्युभर पनि छ होइन, भ्यानक्युभर पनि क्यानाडाको ठुलै सिटी मानिन्छ। सो भ्यानक्युभर, टोरोन्टो, ओटावाहरू चाहिँ मेजर सिटीहरू भए, जसमध्ये ओटावा चाहिँ क्यापिटल सिटी भयो है त। अनि अघि हामीले ऱ्याङ्किङ ल्याएको थियौँ नि, रसिया, क्यानाडा भन्दै लार्जेस्ट बाई एरिया है त। यो चाहिँ second largest by area, second largest by area है त। सो एरियाको आधारमा चाहिँ दोस्रो ठुलो चाहिँ क्यानाडा हो है त। सो यति हो। अनि यसको चाहिँ क्यानाडामा चाहिँ धेरै वाटरफलहरू छ क्या, झरनाहरू चाहिँ एकदमै नै धेरै छ होइन। सो यसलाई चाहिँ कन्ट्री विथ मोस्ट वाटरफल भनेर नि भन्छ है। कन्ट्री विथ मोस्ट भनेको सबभन्दा धेरै, मोस्ट MOST most waterfall है त, वाटर FALL waterfall भयो है त। सो कन्ट्री विथ सबभन्दा धेरै वाटरफल चाहिँ क्यानाडा हो भनेको चाहिँ थाहा भयो हामीलाई है त। अनि क्यानाडाको क्यापिटल सिटी के हो, ओटावा भयो। अनि अरू सिटी भनेको टोरोन्टो भयो अनि भ्यानक्युभर भयो है त। सो या यति नै थियो आजलाई चाहिँ। अब हामीले रिक्याप गर्दै जाने हो भने, यसो हेर्दै जाने हो भने अब भोलि चाहिँ हामीले अब नर्वेहरू, यिनीहरू, फिनल्यान्डहरू, स्विजरल्यान्डहरू गर्छौँ होइन। सो त्यो भइहाल्यो। अब यसो रिक्याप गर्दै जाँदाखेरि चाहिँ क्यानाडाको भनेको यो वाटरफल सबभन्दा धेरै वाटरफल हुने भइहाल्यो होइन। सेकेन्ड लार्जेस्ट बाई एरिया थाहा हुनु पऱ्यो, त्यति हो होइन त। अनि ओटावा त थाहा हुनै पऱ्यो, यो क्यापिटल सिटी त थाहा हुनै पऱ्यो, किनकि भिडियो बनाएकै क्यापिटल सिटीलाई बुझाउनलाई हो नि त। अब क्यापिटल सिटी मात्रै बुझाएर त के फरक पर्नेवाला छैन यहाँ, त्यही भएर के के थाहा छ अब सबै कुरा भन्दै जाऊँ भन्ने हिसाबले गरेको है त। सो क्यानाडाको यो भइहाल्यो। अनि साउथ कोरियाको अब सियोल भयो, तेक्वान्दो नेसनल स्पोर्ट्स, अनि हर्मिट किङडम भनेर नर्थ र साउथ दुइटै कोरियालाई चिनिन्छ भनेर थाहा हुनु पऱ्यो है त। अनि सियोल भयो क्यापिटल सिटी। जापानको टोकियो, माउन्ट फुजी, टोयोटा अनि होन्डाहरू भयो, अनि त्यही भयो नि त। सो अनि हिरोसिमा र नागासाकी थाहा हुनु पऱ्यो है त। सो त्यो भइहाल्यो। अनि घानाको गोल्ड कोस्ट भन्छ होइन। अनि अर्को भनेको ऊहरू भइहाल्यो, के अरे हाम्रो आर्टिफिसियल लेक दुइटाको कुरा आयो होइन। अब बाई एरिया चाहिँ घानामा छ, बाई सर्फेस एरिया सबभन्दा ठुलो आर्टिफिसियल लेक भनेको लेक भोल्टा भयो जुन चाहिँ घानामा छ होइन। अनि बाई भोल्युम जुन मास वाटर जति छ त्यो वाटर कति छ भनेर काउन्ट गरेर त्यो अनुसार सबभन्दा ठुलो आर्टिफिसियल लेकको कुरा गर्ने हो भने, आर्टिफिसियल लेकको कुरा गर्ने हो भने है, not natural lake but artificial लेकको कुरा गर्ने हो भने चाहिँ लेक कारिबा छ जुन चाहिँ जाम्बिया र जिम्बाब्वेको बिचमा छ, त्यो पनि अफ्रिकामै हो है त। सो त्यसपछि हाम्रो के छ हङ्गेरी, यसको बुडापेस्ट भयो होइन। अनि ए बुडापेस्ट भयो, यसको रुबिक्स क्युब बनाएको भन्ने थाहा भयो भइहाल्यो, त्यसको धेरै खासै केही छैन। बुल्गेरियाको खासै केही छैन होइन। अनि बार्बाडोसको ब्रिज टाउन भयो, यहाँ अङ्गुरवाला कुरा लेख्नु पऱ्यो, इफ सोध्यो भने चाहिँ लेख्नु पऱ्यो है त, अङ्गुरवाला कुरा लेख्नु पऱ्यो। अनि अरू पनि के के भनेको थिएँ, अब सबै कुरा हेर्दै हेर्दै जानु पऱ्यो होइन। अब मैले के के भनेको थिएँ यसो रिकल गर्दै जाऊ। अब बार्बाडोसको लागि लिटिल इङ्ल्यान्ड अफ क्यारेबियन भनेर भनेको थिएँ होइन, क्यारेबियन आइल्यान्ड भनेको कस्तो हो भनेर पनि भनेको थिएँ। अनि ग्रेप वाज डिस्कभर्ड भनेर भनेको थिएँ, अनि त्यो भइहाल्यो। अनि चिलीको चिलीको त अब लामो कन्ट्री, सबभन्दा लङ्गेस्ट कन्ट्री भइहाल्यो। अर्को driest place on earth Atacama desert चाहिँ चिलीमा छ भनेर थाहा हुनु पऱ्यो है त। त्यति हो। अनि सेन्टियागो त भइ नै हाल्यो। अनि जमैकाको किङस्टन, जुनलाई चाहिँ अब युनेस्को सिटी अफ म्युजिक भनेर चिनिन्छ। अनि मेजर मान्छे अब पर्सनालिटी भनेको चाहिँ युसेन बोल्ट भयो है त। फेमस पर्सनालिटी भनेको चाहिँ युसेन बोल्ट भयो है त। अर्को आइसल्यान्डको, अब यो प्रोनाउन्सिएसन गर्न आएन मलाई होइन। अनि मस्किटो हुँदैन भन्ने थाहा हुनु पऱ्यो होइन। अनि country of fire and ice, यहाँ चाहिँ भोल्क्यानोहरू पनि छ प्लस आइसहरू पनि छ होइन। अनि त्यो भइहाल्यो। अनि त्यस्तै त्यस्तै भयो नि त कुरा। त्यसपछि हाम्रो ग्रिनल्यान्ड, यसको नुक भयो होइन। अनि यसको आफ्नै गभर्मेन्ट छ, बट यो चाहिँ किङडम अफ डेनमार्क अन्तर्गत पर्छ भनेर थाहा हुनु पऱ्यो। 80% चाहिँ आइसमै कभर हुन्छ यो है त। त्यो भइहाल्यो। अनि त्यसपछि चाहिँ हाम्रो बेल्जियम। बेल्जियममा चाहिँ अब यसलाई चाहिँ ककपिट अफ युरोप भनेर भनिन्छ, यो थाहा हुनै पऱ्यो। ब्रसल्स भनेर थाहा हुनु पऱ्यो होइन। अर्को भनेको चाहिँ फ्रेन्च फ्राइज चाहिँ कहाँ इन्भेन्ट भएको थियो भनेर सोध्यो भने चाहिँ बेल्जियम भन्नु पऱ्यो है त। अब हाम्रो छ जर्मनी। जर्मनीमा अब गाडीहरूको भइहाल्यो होइन, भोल्क्सव्यागन, मर्सिडिज, पोर्स अनि बिएमडब्लु, अडीहरू भयो। अनि अर्को भनेको 2014को वर्ल्ड कप जितेको कन्ट्री। अनि अर्को मिरोस्लाभ क्लोज भयो त। त्यो चाहिँ वर्ल्ड कपको हाइएस्ट स्कोरर चाहिँ अहिलेसम्मको जर्मनीबाटै हो, त्यो चाहिँ मिरोस्लाभ क्लोज भयो त। अनि ग्रिसको एथेन्स भयो, यसको फिलोसफर्सहरू अब सोक्रेट्स, प्लेटोहरू भयो होइन। अनि एथेन्सलाई चाहिँ अब ओल्डेस्ट क्यापिटल अफ युरोप भनेर मानिन्छ। अनि त्यस्तै त्यस्तै कुरा भयो है त। अनि अस्ट्रेलियाको क्यानबेरा भइहाल्यो। सिडनी र मेलबर्न पनि इम्पोर्टेन्ट सिटीहरू हुन्। सिडनी भनेको चाहिँ फाइनेन्सियल क्यापिटल हो भने मेलबर्न भनेको चाहिँ पहिलाको क्यापिटल हो भनेर थाहा हुनु पऱ्यो है त। त्यति हो। एन्डोराको बारेमा चाहिँ अब यसको क्यापिटल सिटी भइहाल्यो एन्डोरा लाभेला भनेर। अनि यसको को प्रिन्सिपालिटी चाहिँ सबभन्दा युनिक छ है त। विश्वमा सब एउटा मात्रै को प्रिन्सिपालिटी वाला देश भनेको एन्डोरा हो है त। स्पेनको बिसप र फ्रान्सको प्रेसिडेन्टले कन्ट्रोल गर्छन् भनेर थाहा हुनु पऱ्यो। अब अर्को हाम्रो लास्ट अथवा आजको भिडियोको फर्स्ट भनेको चाहिँ युनाइटेड स्टेट्स थियो, जसमा चाहिँ धेरै कुरा छ याद राख्नुपर्नेलाई होइन। अब एउटा भनेको चाहिँ स्ट्राइप्सहरू छ होइन, स्ट्राइप्सहरू चाहिँ 13वटा हुन्छ, स्टार्स चाहिँ 50वटा हुन्छ भनेर थाहा हुनु पऱ्यो। यो चाहिँ थाहा हुनै पऱ्यो है, यो चाहिँ सोध्न सक्ने चान्स अलिकति बढी छ होइन। सो त्यो भइहाल्यो। Washington DC capital city, previous capital city Philadelphia, Pennsylvania है त। पेन्सिल्भेनिया भन्ने स्टेटको चाहिँ एउटा सहर फिलाडेल्फिया भन्ने चाहिँ सहर हो है त। सो त्यही भइहाल्यो। स्ट्याचु अफ लिबर्टी भनेर चाहिँ एउटा फेमस मोन्युमेन्ट हो युएसको, जसलाई चाहिँ फ्रान्सले चाहिँ गिफ्टको स्वरूप दिएको थियो होइन त। युएसलाई चाहिँ फ्रान्सले चाहिँ गिफ्ट, ल तँलाई गिफ्ट भनेर चाहिँ दिएको थियो। अब के अवसरमा दिएको थियो थाहा भएन होइन, तर गिफ्ट भनेर चाहिँ दिएको थियो है त। सो त्यही भइहाल्यो। ल, this much for today. आज हामीले लगभग लगभग कतिवटा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17वटा देशको बारेमा कुरा गऱ्यौँ। अब बाँकी अरू पनि छन्, टन्ने छन् होइन। एउटै पार्टमा दुईवटा पार्टमा मात्रै सकाउने भनेर भनेको यो सिरिज चाहिँ, योवाला चाहिँ कन्ट्रिज एन्ड क्यापिटल चाहिँ, बट अब तिनवटा पार्टसम्म जान सक्ने भयो जस्तो देखिरहेछौँ हामी होइन। सो त्यो भइहाल्यो, त्यसमा केही भएन। अब एक दुई दिनपछि फेरि अर्को भिडियो आउँछ। त्योभन्दा बिचमा चाहिँ अहिलेसम्म पढेको जतिको चाहिँ एमसिक्यूहरू आउँछ है, मतलब प्र्याक्टिस क्वेसनहरू, अनि यही पढाएकै भित्रबाट चाहिँ एउटा टेस्ट जस्तो सानोवाला भिडियो आउँछ। सो त्यसको लागि पनि सब्सक्राइब गरेर राख्नु होला अनि कमेन्ट गर्नु होला के चित्त बुझेन अथवा मैले केही मिसप्रोनाउन्स गरेँ अथवा केही कुरा रङ स्टेट गरेँ भने पनि भन्नु होला। अब सर्च गर्दाखेरि केही कुरा रङ भएको पनि हुनसक्छ होइन, भन्दाखेरि केही कुरा मिस्टेक हुनसक्छ, त्यसमा अब चिन्ता मान्नुपर्ने उ गर्नुपर्ने कुरा केही भएन। जस्ट कमेन्टमा भनिदिनु भयो भने अरूलाई पनि थाहा हुन्छ नि त, मलाई पनि थाहा हुन्छ नि त मैले यस्तो मिस्टेक गरेँ भनेर। सो त्यो भइहाल्यो, अनि त्यो गरिदिनु होला। अनि केही डाउट छ सिम्याट रिलेटेड भनी अझै पनि सोद्धा हुन्छ। I would reply to all the comments, म भने भनेको छु होइन, त्यो म गरि नै हाल्छु। सो त्यसमा केही चिन्ता मान्नु पर्दैन। अनि त्यही हो। अनि अरू भनेको फर्म फिलअप गाइड, अब तिमीहरूलाई फर्म फिलअप गरेको छैनौ अझै पनि भने फर्म फिलअप गर्नलाई गाइड चाहिन्छ भने चाहिँ we have uploaded a video होइन, त्यो भिडियो गएर हेऱ्यो भने चाहिँ तिमीहरूले पुरै गाइड पाउँछौ। म आफैले नै फर्म भरेर देखाएको छु है त। सो त्यो भइहाल्यो। अनि त्यति होला, this much for today. अब see you in part 3 है त। सो त्यति बेरसम्मको लागि स्टे कनेक्टेड विथ अस अनि सब्सक्राइब गरेर राख्नु होला, भिडियोलाई लाइक सेयर गर्नु होला। अनि सिम्याट दिन लागेको साथीहरू कोही हुनुहुन्छ भने चाहिँ that might be helpful for them as well. So सबैजना एकचोटि सँगै मिलेर अगाडि बढौँ भन्ने कुरा हो होइन। सो त्यही होला।
सेयर गर्नु होला अनि राम्ररी पढ्नु होला। All the best for the CMAT exam. अनि अब हाम्रो पछि चाहिँ, अब केही दिनपछि चाहिँ यो पार्ट 3 सकाएपछि चाहिँ होइन, हामी चाहिँ सेट क्वेसनहरू लिएर आउँछौँ, प्रिभियस इयर क्वेसनहरू के। अहिलेसम्म 10, 12, 14वटा जति भयो होला, 14वटा जति होइन धेरै भयो होला, जे होस् 14वटा पास 14-15वटा चाहिँ हामी लिएर आउँछौँ। अनि त्यो सोल्युसनसहित नै आउँछौँ हामी होइन। सो त्यसमा केही चिन्ता मान्नु पर्दैन, आफ्नो तयारी सकाइसक्ने अनि त्यसपछि एउटा एउटा भिडियो गरेर चाहिँ हेर्ने, हाम्रो पनि अलिअलि होइन तयारी गर्न हेल्प हुन्छ। अनि त्यही हो। सो यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you for watching till the end and thank you very much guys. Bye bye, see you in next video.